तपाई हामीले भने जस्तो कस्तो भने यो जति पनि तपाईले सुरुको क्वेसन गर्नुभयो, व्यवस्था परिवर्तन गर्छु भन्ने, राजा ल्याउँछु भन्ने, हैन त?
अह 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 अह
तपाईले सोधेको प्रश्न भनेपछि व्यवस्था परिवर्तन गर्छु राजा ल्याउँछु भन्ने व्यवस्था परिवर्तन गर्ने व्यक्तिहरूले काहीँ गोली खाए, राज्यले कसैलाई मारो, कसैलाई गोली हानो, त्यसको प्रमुखलाई गोली हानो, हानेन नि।
अह
भने तपाई हामीले के बुझ्नुपर्छ भने लोकतन्त्रले यति पनि दिएको थिएन जति यो राज्यले 2 वर्षदेखि यस्ता व्यक्तिहरूलाई धेरै ठुल्ठुला चान्सहरू दिँदै आएको थियो।
अह अह
र जुन यो चोटि यो व्यवस्था परिवर्तन, यो मजाको दाल भात रोटी खाए जस्तो हो, यो गाउँ खाने कथा हो, व्यवस्था परिवर्तन गर्दै जति पनि व्यक्ति थिए ती गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू थिए, ती कुनै व्यक्ति राजावादी थिएन।
अह अह
राजा के दुर्गे प्रसाईको हुन्छ, राजा ज्ञानेन्द्र शाहीको हुन्छ, राजा राजेन्द्र लिङ्गदेनको हुन्छ, राजा कमल थापाको हुन्छ, उनीहरूले ल्याउने राजा हो।
अह अह
राजा त सम्पूर्ण नेपाली जनता एकजुट भएर अब हामीलाई एउटै राजा चाहियो, एउटै चाहिँ गोठालो चाहियो भनेर खोज्यो भने त्यो दिन अवश्य पनि जनताले त्यो प्राप्त गर्नेछन्। जस्तो लोकतन्त्र गणतन्त्रको ल्याउनको लागि खुनका खोला बगाएका थिए, यो व्यवस्था ल्याउनका लागि हजारौं मेरा चेलीबेटीहरू विद्रोही भएका थिए, मेरा हजारौं आमाहरूका अहिले पनि आँसु पुसिएका छैनन्, मेरा हजारौं दाजुभाइहरू मरे भने तिनको सपना, तिनको खुनको खोलो सुकेको छैन।
अह अह
यी राजा ल्याउँछु भनेर आउनेहरू चाहिँ त्यतिखेरका खाउबादीहरू हुन्। सुन्नु सुन्नु एक सेकेन्ड, तपाईँले होइन, तपाईँले बोलिसक्नुभयो, तपाईँले दुर्गे प्रसाईलाई पनि कुरा तपाईँले चुहाइसक्नुभयो, हर्क साम्पाङको पनि आयो, बालेनको पनि आयो, प्रधानमन्त्रीजीको सबैको आयो।
तपाईँले भन्नु
अब तपाईँले सुन्ने हो एकछिन भने अब राष्ट्रियता राजनीतिक बिना हुँदैन होला।
आयो।
प्रश्न गर्दैछु म तपाईँलाई फेरि, कति सजिलै तपाईँहरू प्रश्न गर्नुहुन्छ है, यो व्यवस्था चेन्ज गर्न आएका छन्, टिचर आन्दोलनमा छन्, किसान कहाँ छन्, यो छन्, तपाईँहरूलाई त्यति सोधिँदा कन्टेन्ट बन्यो सिधियो। तर विषयवस्तु तपाईँहरूले कस्तो खतरा सोध्नुभयो, व्यवस्था परिवर्तन। तपाईँ हामीले के बुझ्नु पर्यो भने अनि यहाँ टी सर्ट च्यातिँदाखेरि तेरो आइजिपीले है त होस् इन्चार्ज भनेर सोध्ने ज्ञानेन्द्र शाहीलाई पनि यो आवाज चाहिँ सुनाइदिनु तपाईँहरूले।
राज्यले मात्रै।
यो व्यवस्थामा बसेर संविधान नमान्ने, यो व्यवस्थाको पैसा घिच्ने ज्ञानेन्द्र शाही सुँगुरका पाठा, अब तँलाई राजनीतिमा धेरै हुन्छ घाटा।
अह
यो रवि रत्न चुडालको हो, तँलाई भाका। सुने त। र मैले एक सेकेन्ड मिडिया दाजुभाइहरू तपाईँहरू उत्तानो नपर्नु है फेरि हतपत। मैले तपाईँहरूलाई भन्दैछु, तपाईँहरू भनेको चाहिँ यो देश अब हाम्रो जिम्मामा आउनेवाला छ, हाम्रो जिम्मामा आउनेवाला छ त तपाईँहरूको पनि जिम्मामा आउनेवाला छ।
अह अह
तपाईँहरूले बुझ्नु होला, तपाईँहरूका पनि कुरा अहिले यहाँ सुनिँदैछन्, मिडियाका मिटिङ, मान्छे मार्ने, रड हान्ने, यी कुरा आइसके हजुरहरूका पनि। फेरि नरिसाउनु होला तपाईँहरू, फेरि सामाजिक हो तपाईँहरूले गरेको छैन भने नरिसाउनु होला भनेको मैले।
एउटाले गर्यो भन्दैमा, एउटाले त्यो काम गर्यो भन्दैमा सबैलाई मुछ्न मिल्छ।
आइसक्यो नि काण्ड त।
आयो अहिले।
भनेपछि मिडिया उदार छन्, सामाजिक अभियन्ता भनाउँदा यी उछिटिएका अपराधका छिटाहरू उदारैछन्, यहाँ कसका नाम आइराखेका छन्, आफै बोक्सी आफै छोडेनी हुँदैछन्, यहाँ तिमीहरूका ढोगी झाँक्रीहरू जेल जाँदैछन्, नाम आउँदैछन् भने यिनलाई कमाउने मान्छे को हुन्छ भने राज्य राजनीतिक बिना राष्ट्रिय बन्दैन, पार्टी बिना राजनीतिक बन्दैन। राजनीतिक पनि चाहिन्छ, पार्टी पनि चाहिन्छ र राजनीतिकमा बम पनि पड्किन्छ, टाउको पनि फुट्छ, राजनीतिक सबै थोक हुन्छ।
अह
तर व्यवस्था परिवर्तन गर्छु भनेर आउने जुन तीन कुनेको घटनामा पुलिसले त कसैलाई पनि कारवाही गरेन, गोली चलाएन, उल्टो ती व्यक्तिले चाहिँ पुलिसमाथि गाडी डोजरको तरिकाले पेलेर भागेर म भाग्दिनँ भाग्दिनँ आऊ आऊ भन्दै सिक्किमबाट पक्राउ भए भने तपाईँ हामीले के बुझ्नुपर्छ भने नेपाली जनतालाई कसरी बुझाउनु पर्यो भने यो जुन अहिले देखिएका दुर्गे प्रसाईं, ज्ञानेन्द्र शाही, यी भन न यी पार्टी सब खारेज गर्ने हो। यी पार्टीमा 5 जनाको पार्टी खोलेका छन्, अनि एक कहाँ हुन्छ नेपाली, एक हुँदैन।
अह
यो देशमा दुईटा पार्टी खोल्ने हो, तीनटा साना पार्टी खोल्ने हो, 5वटा पार्टी। अमेरिकाको जस्तो रिपब्लिक र डेमोक्रेसी यहाँ अति भयो। किनभने राम्रा गतिला मान्छे यो देशको यार भार उचाल्नु छ।
युरोपमा गएर हाम्रा छोराछोरीले, हाम्रा दाजुभाइ दिदीबहिनीले बच्चा जन्माउन थाले, उहीँ पढाउन थाले। युकेजी र नर्सरीका बच्चाहरू एडमिसन गर्न छैन स्कुलमा अहिले। अब 12 वर्ष पछाडि कलेजै हुँदैन नेपालमा, पढ्ने विद्यार्थी नै हुँदैन। अब उहीँ जन्माउन थाले, उहीँ पढाउन थाले भनेपछि त 10-12 वर्ष पछाडि त फ्याँ पर्छ आफ्नो देश। भने प्रत्येक नेपालीले आफ्नो राष्ट्रियको लागि सोच्नु पर्दाखेरि तपाईँ हामीले के सोच्नुपर्छ भने सबैभन्दा धैर्यता र सभ्यता र व्यवहारिक चाहिँ हामी प्रत्येक नेपाली जनता पनि हुनुपर्छ, किनभने हामीसँग नेपाली नागरिकता छ। त्यो हिसाबले त्यो नागरिकता हो, तपाईँ हामी नागरिकता हो भने जुन अहिले भइराखेका घटनाहरू छन्, टिचरको त छोडिदिनु न तपाईँ, टिचरको त कुरै भएन नि, उनीहरू त आफ्नो कुरामा त राख्न पाए त लोकतन्त्रमा। तर व्यवस्था परिवर्तन गर्छु भनेर प्रधानमन्त्री यो देशमा आयो भने प्रधानमन्त्रीले आऊ न त गएर राजा राख भनिदिनु पर्ने। सुन्नु सुन्नु एक सेकेन्ड, मेरो सिद्धिन आँट्यो भने मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने एक थरी आएको छ मण्डले होइन कुण्डले, यो मण्डले होइन फेरि तिनकुनेको, यो कुण्डले भाटभटेनी लुटे, दिउँसै राष्ट्रियको चौथो अङ्ग पत्रकारलाई जलाएर मारे लोकतन्त्रमा।
अहिले बढी
हेर तिमीहरूको हाम्रो लोकतन्त्रको बलात्कार गरियो, सारेआम मान्छे मारियो, सुन लुटे त्यहाँनेरि, पुलिसमाथि चाहिँ गाडी चढाइयो भने अब तपाईँ हामीले बुझ्नु पर्यो हामी कतिसम्म राजनीति गर्न सक्ने रहेछौँ, हामी कस्ता रहेछौँ, भोलि त्यो ठाउँमा पुगेर हामीले के देश चलाउन सक्छौँ त भन्ने कुरा पनि युवा आऊ देश बनाऊ भन्दै गर्दाखेरि यी यस्ता व्यक्तिलाई पनि चिन्न जरुरी छ। र यिनलाई भित्तामा त कसले टाँस्छ? जसले जन्मायो, जन्माउनेले अन्त्य गर्ने हो नि त। भने अब तपाईँ भन्नु तिनकुने घटनाको तपाईँले भने अनुसार आन्दोलनकारी व्यवस्था फिथोल्न आएका थिए, व्यवस्था परिवर्तन गर्न आएका थिए भने त व्यवस्था परिवर्तनमा आन्दोलनमा त टाउको फुट्छ, गोली लाग्छ, खुट्टा भाँचिन्छ, हजारौँ मान्छेहरू अपाङ्ग हुन्छ, हुँदैन हुँदैनन्। त्यहाँ कोही केही भयो त, राज्यले केही गर्यो त भने यी मण्डले होइनन्, यी कुण्डले हुन्, यी राजावादी होइनन्, यी खाओवादी, माओवादी कालमा खाओवादी बन्ने खाओवादी उनीहरू बनेका। अनि तिनलाई नेता भन्ने होइन। अब हामीले नेता त्यो हुन्छ जसले आफ्नो पार्टी टिकाउँछ, पार्टी टिकाउनेले राष्ट्र टिकाउनु पर्यो र राष्ट्रियभित्र भएका सम्पूर्ण मानव जातिलाई बराबर अधिकार दिन सक्ने राष्ट्रिय पिताले मात्रै अब ती पार्टीमा भाग लिन पाउँछन् भन्ने कुरा हो हाम्रो। अब भन्नु राज्यको गल्ती छ कि व्यवस्था परिवर्तन गरेर आउँछु भन्नेको गल्ती छ, मिडिया दाजुभाइले भन्नुभयो।
तपाईँले भन्नुभयो 15 गतेको आन्दोलनको सन्दर्भमा,
हजुर, तपाईँले सोधेका प्रश्नमा मैले भनेको होइन।
एकछिन, 15 गतेको आन्दोलनमा राजावादी थिएनन् भन्नुभयो, त्यत्रो जमात के को थियो?
त खोइ त राजा कुनै दिन राप्रपा अफिसमा आउनुभएको छैन राजा ज्ञानेन्द्र, मलाई ल्याएर राजा बनाऊ भनेर।
पटक पटकको प्रयासबाट मात्रै व्यवस्था परिवर्तन हुन सक्छ भनेर उहाँहरू लाग्नु भएको हुनसक्छ नि त।
तपाईँ सुन्नु न, सुन्नु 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 न सुन्नु।
एकै दिनको कार्यक्रमले बन्न सक्छ त त्यो आधार।
अनि यो त तपाईँको पद्मसुन्दर लावतीका पालादेखि खोलेको पार्टी हो त, राजा महेन्द्रका पालामा त जारी के छ, राजा हुँदा पनि यही नारा हुन्थ्यो त, जिउँदो हुँदा पनि मार्दा होइन।
प्रयास त जारी छ त उहाँहरूको अहिले त।
म तपाईँलाई एउटा कुरा भनौँ, यिनले राजा वीरेन्द्रको हत्यारा थिए किन यिनै हुन् अपराधी, यिनै हुन् ज्यान मारा। आफ्ना राजा वीरेन्द्रको हत्या भएको 2-4 वर्षमा भएको छैन, अपराधी पत्ता लगाएका छैनन्। गणतन्त्र ल्यायो इन्डियाबाट, प्रचण्डले भनौँ साँच्चीकै ल्याएकै रहेछ। त्यस्तै राजा पनि इन्डियाबाट योगी आदित्यनाथलाई गोजीमा हालेर फोटा राखेर आउँदैछ भने अब तपाईँ हामीले एउटा कुरा के विचार गर्न जरुरी छ भने प्रत्येक नेपाली नागरिकलाई बुझ्नु भनेको अर्थ चाहिँ तन्त्र जुनसुकै आए पनि तन्त्र मन्त्र सबै आफैमा ठिक छन्, तन्त्रलाई चलाउने शासक गतिलाई नभएका कारणले गर्दा हामी नेपाली जनताले दुःख पाउनु परेको, तन्त्र आफैमा ठिक हुन् भन्ने कुरा अब नेपाली जनताले बुझ्नु पर्यो भन्ने कुरा हो मेरो।
तपाईँलाई मैले जोड्न चाहेँ, 15 गतेको आन्दोलनको सन्दर्भमा फलफुल चोर्नु, कपडा चोर्नु भनेर त पक्कै त्यो दिनको नेतृत्व राजाले भनौँ अथवा दुर्गा प्रसाईले पठाउनु भएको त पक्कै होइन होला नि त। तोडफोडै गर्नु भनेर त खानु फलफुलै चोर्नु भन्ने थियो र
अनि दुर्गे प्रसाईको पुरै तपाईँले त झोलै बोके जस्तो कुरा गर्नुभयो त दुर्गे।
झोले बोके जस्तो होइन।
अनि दुर्गे प्रसाईका त कुरा आइराखेका छन् त, तोड हान त्यही नारा जुलुसमै हानेका छन्, हान तोड है लुट लुट, उहाँ राजाको फोटो पुरा यहाँ डामेर यसरी आगो लगाएर भुर्र फ्याँकिदिएर आगो लगाइदिएका छन् त्यो घरमा। यी राजावादी होइनन्। यो चोटि दुर्गे प्रसाईको प्लानिङ र यो नारा, यो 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 यत्रो आन्दोलन निकाल्ने व्यक्ति को थियो, त्यो व्यक्तिले चाहिँ अलिकति राजामा आस्था राख्दै आएका नेपाली जनतालाई चाहिँ राजा ज्ञानेन्द्रबाट टाढा बनाइएको छ।
यति बेला राजा ज्ञानेन्द्रको दुर्गा प्रसाईलाई साथ समर्थन सहयोग छ कि छैन?
केही छैन। कोही आएको के को हुनु?
खुलाइदिनुहोस्। छैन।
सेल्फी हान्दैमा राजालाई भेटे। म ट्रम्पलाई चिन्छु, ट्रम्पले मलाई चिन्दैन। म यो नरेन्द्र मोदीलाई चिन्छु, नरेन्द्र मोदीले मलाई चिन्दैन। बरु मलाई त चिन्छ बरु तपाईँको दुर्गे प्रसाईलाई भन्दा। दुर्गे प्रसाईं एक महामारी से उठा हुआ अपराधका छिटाए भनेर इन्डियाका समाचारमा आउन थाल्यो त। अब तपाईँहरूलाई के चाहियो भने दुर्गे प्रसाईं भनेको दुर्गे प्रसाईं नै हो। उसले के भन्थ्यो भने मेरा 100वटा घर छन्, मलाई के मतलब, मेरो सयौँ रोपनी जग्गा छ, के मतलब भन्थ्यो भने राज्य कोषबाट हाम्रा नेपाली जनताका करका पैसा र हाम्रा आमा हजुरआमा बाजे बजैका मुद्दतीमा राखेका ब्याङ्कका पैसा, नेपाल राष्ट्रियका पैसा खाने अपराधी दुर्गे प्रसाईं 20 लाखदेखि तल नतिर ब्याङ्क आगो लगाइदिया हो। हेर्नु यिनका भाषणै यस्ता थिए, लुट उत मेरी आमा भाटभटेनी खरानी बनाए, बियर लुटे, वाइन लुटे, रेड लेबल लुटे, सब्जी लुटे, मेरी आमा। यी राजावादी।
दुर्गा प्रसाईलाई ब्याङ्कले के दयामाया गरेर ऋण दिएको हो त? उनले त जमानी राखेका होला नि, आफ्नो प्रपर्टी राखेका होला नि, लिलामी गरेर खान सक्छ त? किन दुर्गा प्रसाईले खायो भन्नुपर्छ?
यही त प्रचण्डलाई पचेको छैन त अहिले, यही त केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई पचेको छैन त। अब हेर्नु कुरा आयो, तपाईँले ल्याउनु भयो अर्जेन्ट फिल। अब प्रचण्डे मेरो बाउ 20 वर्ष काँध चढेर हिँड्यो, अब ओलीजी प्रधानमन्त्री मेरो हजुरबाउ भन्दै 2 वर्ष हिँड्यो, गिर खेलो। यसले राजनीतिक र दुःख भन्ने चिज पाएन। किन पाएन भने यिनीहरूले जन्माएका अपराध, मैले के भने गणतन्त्रका उछिटिएका अपराधका छिटा भने यिनीहरूले अब यिनलाई सम्हाल्न सक्दैनन्। मैले अघि के पनि भने एउटा पार्टीमा आउँछन्, 5 वर्ष लाग्छन्, त्यहाँ लुट्छन्, अनि अर्को पार्टीमा जान्छन्, यसरी आएका व्यक्तिहरू हुन्। यिनका पृष्ठभूमि हेर्नुपर्छ हामी तपाईँहरूले। त्यो हिसाबले गर्दा मैले के भन्दैछु भने यिनले यिनलाई जन्माए, अहिले यिनलाई यिनले सम्हाल्न सकेका छैनन् भने हाम्रा जति पनि पार्टी हेर्नु, पार्टीलाई गाली गर्नु हुँदैन, पार्टीका विधान राम्रा छन्, पार्टीका व्यवस्था राम्रा छन्, पार्टीमा लेखिएका कथावस्तुहरू सबै राम्रा छन् भने त्यो पार्टीभित्र भएका केही व्यक्तिहरूले चाहिँ त्यहाँ किचड मचाइदिनुको कारणले गर्दाखेरि चाहिँ अध्यक्ष पनि टिक्दैन, प्रधानमन्त्री पनि टिक्दैन भने अब यिनले यी चिज चाहिँ 2007 सालदेखि राणाकालीनदेखि यिनीहरूले यो चिज गर्दै आएर आजको दिनमा आइसक्दाखेरि यी पार्टीका ठुला ठुला नेताहरूले आपसमा घरभित्र सुत्दा खाँदा हिँड्दा बस्दा पनि के गुनगुनाउन थाले भने गल्ती चाहिँ हामीले गरेको हो है। यो देशको परराष्ट्रिय मन्त्री बन्न पाउँदा खुसी हुने राष्ट्रिय भाउजूले पनि यही कुरा गर्नुहुँदैछ भने हजुरहरूले राम्रो गतिलो हुनुभएको भए अपराधका छिटाहरू त यसरी छिटिँदैन थिए होला। हिजो यही व्यवस्था परिवर्तन गर्न राजा मारेका अपराधी राजा ल्याउँछु भनेर आए भने यिनलाई फाँसी दिनुपर्छ तपाईँ हामीले, बुझ्नु भएन? के यो भाँडाकुटी गर्ने हो यो देश?
राजा आउँदा
यो एउटा राष्ट्रिय हो, यहाँ अनुशासन छ, यहाँ मानव छ, यहाँ प्रधानमन्त्री छ, राष्ट्रपति छ, गृहमन्त्री छ, यहाँ अन्तलाजी सबै न्यायाधीश सबै छ भने के यहाँ के यो लाखे नचाहि हुने हो र यो देशमा? भने अब कोही आउँछन् यो देश इन्डियालाई दिया हो भनेर, कोही म बाघ हो भनेर, कोही सिंहदरबार आगो लगायो भनेर, अनि यस्तालाई त देश जिम्मा दियो भने त खरानी बनाइदिन्छन् भने यिनले राजनीतिक सँगसँगै कूटनीतिक गर्न जरुरी छ युवा पुस्ताले, त्यसै देश चल्दैन। बाघ हो, आगो लगाइदिन्छु, सामाजिक सञ्जालमा बसेर लाइक र कमेन्ट खाएर हुनेवाला केही छैन मेरा दाजुभाइहरू। भने हामीले आफ्नो मातृभूमि, हामी जन्मेको र हाम्रो जन्मिँदाखेरिको साथीलाई गाडेको ठाउँमा हामीले त्यसको नमक हलाल गर्नु हुँदैन। देश र राष्ट्रियको कुरा आउँदाखेरि प्रधानमन्त्रीदेखि लिएर जनतासम्म एकजुट भएर राम राम भनेर उभिने हो।